संविधानको प्रारम्भिक मस्यौदामा संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपति रहने व्यवस्था छ। मस्यौदाको यो प्रावधानप्रति जनताको फरक मत देखियो। जनमतलाई राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर रामकृष्ण तिवारीले यसरी व्याख्या गर्नुभयो।
पटक पटक सरकारहरू चेन्ज हुने र विकासका निर्माणहरू केही पनि नहुने र राजनीतिक कुराहरू मात्रै बढी हुने भएको हुँदाखेरिमा जनता पनि के भयो त भन्दाखेरि यो सिस्टमभन्दा बेगल सिधै चाहिँ प्रत्यक्ष चाहिँ प्रणालीबाट चाहिँ निर्वाचित भएर चाहिँ आएको चाहिँ के अरे चाहिँ एउटा शासकीय जुन एउटा चाहिँ स्वरूपको प्रमुख चाहिँ भयो भने देश चाहिँ स्थिर होला, विकास निर्माण चाहिँ एउटा चाहिँ अगाडि बढ्ला भन्ने किसिमको ध्येयले अहिलेको जुन एउटा चाहिँ संविधान बन्ने, नयाँ संविधान बन्ने चाहिँ एउटा चाहिँ पहलमा जनताको जुन एउटा चाहिँ आवाजहरू चाहिँ यसरी अगाडि बढेको हो भन्ने मलाई लाग्छ।
प्राय सबै दलले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा त्याग गरिसकेको अवस्थामा जनमत आएको छ। हो, दोस्रो संविधान सभाको निर्वाचनका बेला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको एजेन्डा एमाले उठान गरेको थियो, तर उसले चटक्कै त्यो एजेन्डा त्याग गरेर नेपाली काङ्ग्रेसले उठाएको संसदीय व्यवस्थामा जोडियो। थुनिएको संविधान लेखन प्रक्रियालाई निकास दिन चार राजनीतिक दलबीच भएको 16 बुँदे राजनीतिक सहमतिसम्म आइपुग्दा एकीकृत माओवादीले चाहिँ फरक मत राखेर संसदीय व्यवस्थामा जोडिने निदो गर्यो। यद्यपि जनमत चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्यो भन्ने मात्र रह्यो। जनता एकीकृत माओवादीले विगतमा उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा ढल्किएनन्। एमाले छोडेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा पनि खुलेनन्। जनतालाई कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति नै हुनुपर्छ भन्ने कुरा मतलबको विषय बनेन। चासो केवल आफूले प्रत्यक्ष मत हालेर कार्यकारी छान्न पाइयोस् भन्ने देखियो।
राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि प्रत्यक्ष निर्वाचितबाट भयो भने चाहिँ अब तपाईँको भनौँ न नेताहरूले गर्यो भने चाहिँ उनीहरूले चाहेको, उनीहरूले जनताले नचाहे पनि नेताहरूले चाहेकोलाई चाहिँ जे प्रधानमन्त्री बनाउँछ राष्ट्रपति बनाउन सकिन्छ, तर जनताले चुन्यो भने राम्रो होला जस्तो छ।
जननिर्वाचितै राम्रो हुन्छ होला, किनभने जनताको अब प्रत्येक जनताले चुन्छन् होइन, अब सबै जनताले चुन्या हुनाले त्यही राम्रो होला मेरो विचारमा।
त्यो जनताले चुनेको मात्रै हुन्छ होला, त्यो संसदबाट चुन्ने अलि अहिले त नहोला जस्तै छ। बानी बिग्रिसकेको छ क्या हाम्रो नेपालमा, पैसा तिरेर माननीय किनेर जित्याउने काम गर्छ।
यसले के देखाउँछ भने कार्यकारी राष्ट्रपतिलाई बनाउने या प्रधानमन्त्रीलाई बनाउने भन्ने दलहरूले नै छिनोफानो गर्ने विषय हो। यो सँगै यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरियो भने त्यसले कस्तो मन्त्री परिषद बनाएर काम गर्ला भन्ने प्रश्न जोडिएर आउँछ। यो प्रश्नको जवाब यसरी खोज्न सकिन्छ भन्ने राय राजनीतिशास्त्री तिवारीले दिनुभयो।
मन्त्रीहरू चाहिँ यसरी चाहिँ संसदबाट जितेको आधारमा मन्त्री हुँदैनन् र मन्त्रीहरू चाहिँ उसले आफ्नो अनुकूल तरिकाको विभिन्न किसिमको चाहिँ क्षेत्रको चाहिँ एक्सपर्टिजको आधारमा चाहिँ उसले चाहिँ नियुक्ति गर्ने हुनाले उसले कुनै पनि काममा नराम्रो किसिमको चाहिँ काम गर्यो भने उसलाई तुरुन्तै चाहिँ हायर एन्ड फायर गर्न सक्ने चाहिँ पावर उसँग चाहिँ रहन्छ हैन। यस अर्थले चाहिँ प्रत्यक्ष चाहिँ के अरे चाहिँ कार्यकारी प्रमुख चाहिँ दिगो रहन्छ र लामो समयसम्म जान सक्छ।
यसको फाइदा भनेको सांसद चुनिएर मन्त्री बन्छु भन्ने नाममा निर्वाचनमा हुने चलखेल रोकिनेछ। सांसदको किनबेच र राजनीतिक भ्रष्टाचारको मुहान बन्द गर्ने अस्त्र पनि हुन सक्ने भयो।
चुनावमा विभिन्न किसिमका चाहिँ के अरे चाहिँ व्यक्तिहरूलाई अगाडि लगाउने र व्यक्तिको चयनमा उम्मेदवार हुने र त्यहाँबाट जितेर आइसकेपछि उसले फेरि त्यही लबिङको चाहिँ क्रिएट चाहिँ माथि गरेर ऊ चाहिँ मन्त्री हुने र अगाडिको चाहिँ खर्च र लगानी गर्ने चाहिँ लगानीकर्ताको चाहिँ खर्च चाहिँ उसको अगाडि चाहिँ परेर चाहिँ उसले चाहिँ उठाउने चाहिँ गरेको चाहिँ यो देखिया छ। त्यसले यो किसिमको चाहिँ सिस्टम चाहिँ यो चाहिँ प्रत्यक्ष चाहिँ के अरे चाहिँ प्रणालीमा चाहिँ प्रत्यक्ष जुन हामी कार्यपालिकाको प्रमुखको कुरा गरिरहेका छौँ यसमा हुँदैन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आएको अभिमत सङ्गठित आवाज जस्तो देखिन्छ। अधिकांशबाट एउटै राय आउनुलाई दलहरूले प्रायोजित या नियोजित भनेर व्याख्या नगर्लान् भन्न सकिन्न। यद्यपि प्रत्यक्ष कार्यकारी रहेको शासकीय मोडल अवलम्बन गर्ने हो भने त्यसअघि यसका लाभ र हानिको मिहिन ढङ्गले अध्ययन, अनुसन्धान र बहस गर्न जरुरी देखिन्छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ सञ्जीव बगाले, काठमाडौँ।